दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फेसबुक लगायत सामाजिक सञ्जाल बन्द गर्ने निर्णय तत्काल बन्द गर्न सरकारसँग माग गरेको छ। सरकारले नेपालमा दर्ता हुन नमानेका फेसबुक, एक्स लगायत 26 सामाजिक सञ्जाल बिहिबारदेखि बन्द गरेको छ। यसप्रति आपत्ति जनाउँदै रासपाले शुक्रबार विज्ञप्ति जारी गरेको हो। रासपाको केन्द्रीय विज्ञान सञ्चार तथा सूचना प्रविधि विभागका प्रमुख सुमना श्रेष्ठको हस्ताक्षरमा जारी विज्ञप्तिमा भनिएको छ, सामाजिक सञ्जाललाई एकैपटक बन्द गर्नु नागरिक अधिकारको प्रत्यक्ष उल्लङ्घन मात्र नभई लोकतान्त्रिक मूल्य र संवैधानिक व्यवस्था विपरीत कदम हो। लोकतन्त्रमा समस्या समाधान गर्ने बाटो नियमन, पारदर्शिता र कानुनी प्रक्रिया हो। सम्पूर्ण सञ्चार माध्यम नै बन्द गर्नु होइन, सामाजिक सञ्जाल बन्द गर्ने निर्णय तत्काल फिर्ता लियोस्। यस्तो छ पुरा विज्ञप्ति। नेपाल सरकारद्वारा गरिएको सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले अभिव्यक्ति स्वतन्त्रता, नागरिकको सञ्चार अधिकार र सूचना प्रवाहमा गम्भीर अवरोध पुर्याएको छ। सामाजिक सञ्जाल आजको डिजिटल युगमा केवल मनोरञ्जन वा व्यक्तिगत प्रयोगका लागि मात्र नभई नागरिकको मौलिक हक, विचार अभिव्यक्ति, व्यवसाय, शिक्षा, अनुसन्धान र सूचना आदान प्रदानको मुख्य माध्यम बनेको छ। यसलाई एकैपटक बन्द गर्ने निर्णय जनताको हक अधिकारमाथि प्रत्यक्ष प्रहार हो। अभिव्यक्ति स्वतन्त्रता लोकतान्त्रिक समाजको मेरुदण्ड हो। यसलाई नियन्त्रण गर्ने, बन्द गर्ने वा सङ्कुचित गर्ने गरी नेपाल सरकारले लिएको निर्णयप्रति राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय विज्ञान सञ्चार तथा सूचना प्रविधि विभाग गम्भीर आपत्ति प्रकट गर्दछ। नेपालको संविधानको धारा 17 ले विचार र अभिव्यक्ति स्वतन्त्रतालाई र धारा 19 ले सूचना तथा सञ्चारको हकलाई मौलिक हकका रूपमा प्रत्याभूति गरेको छ। संविधानले नागरिकलाई दिएको संवैधानिक अधिकार खोस्ने सरकारको रवैयाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी कडा प्रतिवाद गर्दछ। सामाजिक सञ्जाललाई एकैपटक बन्द गर्नु नागरिक अधिकारको प्रत्यक्ष उल्लङ्घन मात्र नभई लोकतान्त्रिक मूल्य र संवैधानिक व्यवस्था विपरीत कदम हो। लोकतन्त्रमा समस्या समाधान गर्ने बाटो नियमन, पारदर्शिता र कानुनी प्रक्रिया हो। सम्पूर्ण सञ्चार माध्यम नै बन्द गर्नु होइन। यस सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारसँग निम्न माग गर्दछ। 1, सामाजिक सञ्जाल बन्द गर्ने निर्णय तत्काल फिर्ता लियोस्। 2, दुरुपयोग रोक्नका लागि नीति आधारित प्रविधि र कानुनी उपाय अवलम्बन गरियोस्। 3, भविष्यमा नागरिक अधिकार कुण्ठित गर्ने कुनै पनि कदम नदोहोरिने स्पष्ट प्रतिबद्धता जनाइयोस्। राष्ट्रिय स्वतन्त्र पार्टी नागरिक अधिकार, डिजिटल स्वतन्त्रता र जिम्मेवार सञ्चार प्रयोगको पक्षमा सदैव दृढतापूर्वक उभिएको छ। नागरिक अधिकार कुण्ठित गर्ने गरी नेपाल सरकारले गर्ने यस्ता प्रयासप्रति हाम्रा कडा प्रतिवाद रहनेछ भन्ने यसै विज्ञप्ति मार्फत स्पष्ट पार्दछौँ। सुमना श्रेष्ठ, प्रमुख, केन्द्रीय विज्ञान सञ्चार तथा सूचना प्रविधि विभाग भन्दै यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति निकालेर विरोध जनाएको छ। दर्शकवृन्द, तपाईहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी विरोध जनाउँदाखेरि मनमा कस्तो प्रसङ्ग आएको छ, तपाईलाई के लाग्छ कमेन्ट गर्नुहोला। त्यस्तै सूचीकृत नभएका सामाजिक सञ्जाललाई सरकारले बन्द गर्ने निर्देशन दिएको छ। जनसरोकारका तमाम काम छाडेर सरकार सामाजिक सञ्जाल बन्द गर्न किन यति धेरै लालायित बनेको होला बुझ्न सकिएन। फेसबुक, एक्स, इन्स्टाग्राम जस्ता लाखौं मानिसले चलाउने गरेका सामाजिक सञ्जाल बन्द गर्नु उचित होइन। जनताको पहुँचमा रहेको फेसबुक बन्द गर्नु भनेको जनताको आवाज पनि बन्द गर्नु हो। जनताले बोल्ने ठाउँ बनेको फेसबुकलाई बन्द गरियो भने जनआवाज बन्द हुँदैन। प्रजातन्त्रमा जनताको आवाज बन्द गर्न पाइँदैन। सरकारले यो कुरामा ध्यान दिनु पर्यो। सरकारले किन सामाजिक सञ्जालहरू नियमन गर्न खोजिरहेको छ? यसका पछाडि सरकारी बाध्यता छ कि अरू केही नियत छ, थाहा भएन। अन्य देशमा सामाजिक सञ्जाल सरकारको नियमनमा छन् त भन्ने प्रश्न पनि आएको छ। कतै सरकारले जनआवाज दबाउने षड्यन्त्र त गर्दै छैन भन्ने कुरा पनि छ। सामाजिक सञ्जालका विकृति नियन्त्रण गर्नुपर्छ, त्यसो भन्दैमा सामाजिक सञ्जाल नै बन्द गर्ने काम चाहिँ ठिक होइन। सोसल मिडियाकै कारण कतिपय समाचार बाहिर आएका छन्। के अब समाचारको पहुँचबाट पनि जनतालाई टाढै राख्ने? अहिले विदेशमा भएका आफ्ना छोराछोरीसँग कुरा गर्ने उपयुक्त माध्यम पनि फेसबुक, वाट्सएप आदि भएका छन्। अब यी सबै बन्द हुने भए सरकारले हरेक कदम सोच विचार गरेर चाल्नुपर्छ। हचुवाका भरमा निर्णय गर्दा कहिलेकाहीँ ठुलो क्षति पनि बेहोर्नु पर्ने हुन सक्छ। चेतना भया।